यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much.
किनारबाट यो पछाडि देखिएको यो भेरी नदी हो, तपाईँले यो पछाडिपट्टि देख्नु भएको। अहिले हामी यो जाजरकोटकै घटनाका विषयमा केन्द्रबाट आएको एउटा पत्रकारहरूको एउटा टोलीसहित हामी जाजरकोट जाने तयारीमा थियौँ, तर गृहमन्त्रीको ठाडो आदेशमा जाजरकोटको सिडिओ साहबले हामीलाई यहाँबाट अगाडि जान दिनु भएन। हाम्रो गाडीमा प्रेस पनि लेखेका छौँ, हामीले प्रेस पनि टाँसेका छौँ भने मसँग सूचना विभागले जारी गरेको, सूचना विभागले दिएको यो सरकारी परिचय पत्र पनि छ मसँग। मैले यो परिचय पत्रले हिँड्न पाउने भनेर नेपाल सरकारले एउटा निर्णय गर्दा गर्दै पनि यति बेला हामीभन्दा अघिल्लो गाडीमा गएका 15 जना भन्दा बढी मानिसहरूलाई त्यहाँ छिर्न दियो, 15 जना भन्दा बढी पत्रकारहरू, अधिकार कर्मीहरूको एउटा टोलीलाई छिर्न दियो। तर मेरो फोटो प्रहरीले आफ्नो मोबाइलमा हेरेर, मेरो नाम टेकेन्द्र विश्वकर्माको फोटो र नाम आफ्नो उसमा हेरेर यो सल्ली बजार नजिकको बालुवा सङ्ग्राई भन्ने ठाउँबाट प्रहरीले यहाँबाट अगाडि हामीलाई जान दिएको अवस्था छैन। म सम्पूर्ण फेसबुकमा जोडिनुभएका तपाईँहरू सबैलाई यसलाई सेयर गरेर सबैको सामु पुर्याइदिनुहोस्। हामी अधिकारको पक्षमा बोली सुकाएर हामी टेकेन्द्र विश्वकर्मा म बिहानदेखि खाना पनि नखाएर यसरी हामी जाजरकोटमै गएर खाने, त्यहाँका पीडित परिवारहरूलाई पनि भेट्ने, त्यहाँका पीडित परिवारहरूले पनि हामीलाई रुँदै फोन गरेको, त्यहाँका घाइतेका परिवारहरूले पनि हामीलाई फोन गरिरहेको, उनीहरूको उपचार पनि हुन नसकेको, विभिन्न खालका फोनहरू म्यासेजहरू आइसकेपछि हामीले उनीहरूको अवस्था के छ, यो घटना कहाँसम्म पुग्यो, घटनालाई के हुँदैछ भनेर हामीले केही जानकारी पनि लियौँ र केही स्थलगत रिपोर्टिङ गरौँ भनेर पनि हामी हिँडेका थियौँ। तर हामीलाई बिच बाटोमै रोकिएको छ। यो बाटो म एउटा यो फेसबुकको सञ्जालबाट म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो दलितहरूको मात्र सवाल होइन, यो एउटा यहाँ साहिब पनि मरेको छ, म त्यो साहिब भाइको पनि आत्माको शान्तिको कामना गर्छु। एउटा बुढा मगर पनि मरेको छ भाइ, म त्यो भाइको पनि आत्माको शान्तिको कामना गर्छु। सबै 6 जना भाइहरूलाई यो भेरी नदीले बगाएर केही दिन अगाडि यही भेरी नदीले बगाएको हो। आज हामी रात दिन रुँदै यो राज्यकोसँग हामीले भिख मागिरहेका छौँ। म तपाईँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई पनि म विनम्रतापूर्वक यहाँबाट भन्न चाहन्छु, म यति बेला तपाईँहरूलाई पनि यो भिडियोलाई सबैले सेयर गर्नुहोस् र सबैले एउटा आवाज बुलन्द बनाउनुहोस्। आज हामीलाई प्रशासनसँग डर लागेको छ, हामीलाई प्रहरीसँग डर लागेको छ। जाजरकोटको सिडिओ साहबले आफ्नो कुन नियतले हो वा उहाँले यो घटनालाई लुकाउनको लागि, घटनालाई हल्का बनाउनको लागि उहाँले यो हामीलाई माथिको आदेश छ, गृहमन्त्रीको आदेश छ, गृहमन्त्रीले जा नभनेसम्म जान दिँदैन भनेर रोकिएको छ। हामी बिहानबाट खाना पनि नखाएर यत्तिकै बिहानबाट हामी जाजरकोटमै गएर खाना खाउँला, उतै भेटघाट गरेर भोलि फर्किने भनेर हामी यसरी हिँडेका थियौँ। तर हामीलाई बिच बाटोमै अलपत्र पारियो। अहिले यो अगाडिपट्टिको बालुवासँग यहाँ हामीलाई प्रहरीले यो खाल्डो नजिक यहाँ अगाडिपट्टि हामीलाई प्रहरीले रोकेर राखेको छ। त्यहाँ नेट नटिपेपछि म अलि माथिल्लोपट्टि आएँ। यो मेरो अन्तिम बोली पनि हुनसक्छ कि यति बेला राज्य सबै लागेको छ यो घटनालाई दबाउनको लागि। म 60 लाख दलितहरूलाई यहाँबाट म अपिल गर्न चाहन्छु, सबैलाई म एउटा अपिल गर्न चाहन्छु, तपाईँहरू जति हुनुहुन्छ जहाँ जहाँबाट हुनुहुन्छ एउटा सामाजिक न्यायका लागि। हुन त यो घटनामा अरू थरका मानिसहरू मरे पनि यो घटनाको सुरुवात जातकै कारणले भएको हो। एउटा तल्लो जात भएकै कारणले घाँटी थिचेरै मारिएको, घाँटी बटारेरै यही भेरी नदीमा बगाइएको हो। हामी उनीहरूको आत्माको शान्तिको लागि, उनीहरूको न्यायका लागि हामी दौडेका थियौँ। तर यसरी हामीलाई बिच बाटोमा अलपत्र पारिएको छ। मलाई अहिले प्रशासन देखेर डर लागेको छ, मलाई यहाँका पुलिसहरू देखेर डर लागेको छ, यहाँका प्रशासनहरूबाट डर छ कि अहिले कुनै बहाना गरेर टेकेन्द्र विश्वकर्मा र खगेन्द्र सुनारलाई यहाँ गोली पनि बर्साउन सकिन्छ भन्ने लाग्छ। किन यो ठाउँ सुनसान छ त्यहाँ अगाडि र उनीहरूले प्रहरीसँग झडप गर्न आए वा घटनालाई उचालिदिए भन्ने केहीले पनि हामी मर्न पनि सक्छौँ। तर हामी मर्न पनि राजी छौँ, तर जो हामी यो जातीय विभेदकै कारणले जो मरे उनीहरूको न्यायका लागि हामी लड्नेछौँ। तपाईँहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, जसले जहाँबाट पनि हेरिरहनु भएको छ, म सबैलाई अपिल गर्न चाहन्छु, दुई हात जोडेर म तपाईँलाई अपिल गर्न चाहन्छु। मसँग कानुनी रूपमा हिँड्न पाउने कागज पनि छ, नेपाल सरकारले जारी गरेका कागजपत्रहरू मसँग कानुनी रूपमा हिँड्न पाउने, म एउटा सञ्चारकर्मी हो, पत्रकार हो, म कानुनी रूपमा हिँड्न पाउने मसँग कागज पनि छ। र अधिकारको क्षेत्रमा म केही दिन अगाडि म यस्तै रिपोर्टिङ गरेर भनेरै गएको, तर त्यहाँको प्रशासनको दबाब देखेर, प्रशासनको त्यहाँको हामीप्रतिको नजर देखेर, त्यहाँको प्रहरीको हामीप्रतिको नजर देखेर मलाई असह्य भएर मैले मेरो क्यामेरा भुइँमा राखेर मैले कुनै अपराधी गतिविधिहरू गरेको छैन, मैले कुनै पनि समाज भड्काउने काम गरेको छैन, हिंसा भड्काउने काम गरेको छैन। यहाँको न्यायको लागि, यहाँका मुक्तिको लागि बोल्दै गर्दा बिच बाटोमा हामीलाई प्रहरीले तार लगाएर हाम्रो गाडीलाई घेरा हालेर घेरेर राखेको छ।
हामी तपाईँलाई अपिल गर्न चाहन्छौँ, हामी सामाजिक न्यायका लागि लडेका हौँ, सामाजिक न्यायको लागि, समाजको पक्षमा, त्यसको लागि हामी बोल्दै गर्दा पनि अहिले ठाडो आदेश भनेर बिना आदेश सिडिओ साहब बोल्न तयार हुनुहुन्न, डिएसपी साहब पनि बोल्न तयार हुनुहुन्न। तर हाम्रो यो आवाजहरू सुकी बोल्दा बोल्दा घाँटी दुखिसकेको छ, घाँटी सुकिसकेको छ। हामीलाई बिहानबाट हामीले केही पनि एउटा मुखमा पानी समेत पनि हाल्न पाएका छैनौँ। हामी यसरी लागिरहेका छौँ, हाम्रो मन रोएको छ, हाम्रो आत्मा रोएको छ। तर म सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँ देश तथा विदेशमा रहने, यदि यो घटना एउटा यो घटना यहाँका सिडिओले वा यहाँका डिएसपीले लुकाएर लुक्ने घटना होइन, उहाँहरूले छानबिन गरेर यो देशको मात्र चित्त बुझ्ने कुरा होइन, यो भोलि विश्वको चित्त बुझाउनु पर्ने कुरा हो, विश्वलाई जवाफ दिनुपर्ने कुरा हो। आज एक वा दुईजना व्यक्तिले रोकेर उनीहरूलाई अप्ठ्यारोमा पारेर हुने कुरा पनि होइन। मैले यहाँ हिँड्नुभन्दा पहिला प्रहरी प्रशासनलाई जानकारी गराएर मैले यस प्रदेश नम्बर 6 का यो कर्णाली प्रदेशका डीआईजी बसन्त पन्तलाई पनि जानकारी गराएर उहाँले तपाईँहरू दुईजना मात्र जानुहोस्, त्योभन्दा धेरै नजानु होला भनेर उहाँकै उसमा आइयो। तर उहाँले हामी जब त्यो ठाउँमा प्रहरीले रोक्यो भन्ने हामीले उहाँलाई खबर गर्न बित्तिकै फोन अफ गर्नुभएको, अहिलेसम्म उहाँको फोन अन भएको छैन। प्रहरीले पनि असहयोग गरेको छ हामीलाई। यो पनि हामीमाथिको दमन हो, यो पनि हामीमाथिको अन्याय हो। यो तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। अहिले हामी यो जङ्गलको बिचबाट यता खोला छ, यहाँ तल भेरी नदी यो बगेको छ। हामी यो बिच रोडमा दुईजना मात्र ठिङ्ग उभिएका छौँ। मलाई अझै पनि डर छ कि ढुङ्गा कताबाट आउँछ वा केही हात हतियार कतैबाट प्रहार हुन्छ र हामीलाई यही पो मारिन्छ र फेरि यही भेरी नदीमा बगाइन्छ कि भन्ने छ। तर हामी यही भेरी नदीमा बग्न पनि तयार छौँ, यहाँ मर्न पनि तयार छौँ। तर तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सबैले आफ्नो ठाउँबाट उठाउनुहोस्। हामीलाई के कारण दिनु पर्यो प्रशासनले, त यो कारणले गर्दा हिँड्न पाउनुहोस् भन्नु पर्यो। नत्र यो विशेष परिस्थितिमा हामीले घटनालाई सहयोगै गरेका छौँ, देशलाई सहयोगै गरेका छौँ। हाम्रो भनाइ यति मात्र हो कि हामीले प्रधानमन्त्रीलाई थुन भनेका छैनौँ, गृहमन्त्रीलाई थुन भनेका छैनौँ। हाम्रो भनाइ यति मात्र हो कि अपराधीलाई कारबाही गर, अपराधमा संलग्नहरू कहीँबाट पनि उम्किन नपाउन्, कहीँबाट पनि छुट्न नपाउन् भन्ने हो। मेरो यो समुदायको एउटा न्यायको लागि हो, मेरो यो सम्पूर्ण यो एउटा समाजमा एउटा सद्भाव कायम राखौँ भन्नको लागि हाम्रो आवाज हो। हामी त्यसका लागि बोलेका हौँ। म तपाईँ फेसबुकको लाइभमा रहने सबैलाई म यो जतिभन्दा धेरै ठाउँमा सेयर गरेर सबैको ठाउँमा पुर्याइदिनुहोस्। यो राज्यले हामीलाई हेर्ने नजर के रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित भएको छ। यो राज्यले हामीलाई के सोच्दो रहेछ भन्ने कुरा यो प्रमाणित पनि भएको छ कि हामी बोल्ने मान्छे हौँ, हामी क्यामेरामा बोल्ने मान्छे हौँ, हामी टेलिभिजनमा बोल्ने मान्छे हो, म रेडियोमा प्रोग्राम चलाउने मान्छे हो भने अब बोलेर मात्र पनि नहुने रहेछ, क्यामेरा खिचेर मात्र नहुने रहेछ। मैले जुन दिन म जाजरकोटमा गएँ र जुन दिन मैले त्यो यो सब अवस्था देखेँ, यत्रो दर्दनाक अवस्थाका बिचमा पनि प्रहरीले प्रशासनले हल्काभन्दा हल्का रूपमा हाम्रो मुद्दालाई उठाइरहेको थियो, हेरिरहेको छ र आज पनि हल्काभन्दा हल्का रूपमा लगेर प्रहरी प्रशासनले हामीलाई बिच बाटोमा रोकेको छ। त हिँड्न पाउन्नस् भनेको छ, त बोल्न पाउन्नस् भनेको छ, हाम्रो मुख थुन्ने प्रयास गरिएको छ, हाम्रो खुट्टा हातखुट्टा बाँध्ने प्रयास गरिएको छ। म सबैलाई, तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु, मैले सामाजिक सद्भाव भड्काउन खोजेको छैन, मैले कुनै यो वा त्यो थरलाई कहिले पनि गाली गरेको छैन, मैले कसैलाई पनि केही भनेको छैन। यो कुनै थर विशेष गाली होइन, यो थर विशेषको लडाइँ होइन। हामी एउटा सामाजिक न्यायका लागि, एउटा हाम्रो राज्य व्यवस्थाको राज्यले हामीलाई हेर्ने नजर बदलियोस् भन्नको लागि मात्र मैले यो लडाइँहरू, यो बोलीहरू बोलेका हौँ। म त्यो दिनदेखि जुन दिन जाजरकोटमा त्यो घटनाको त्यो अवस्था देखेँ, त्यो किनारबाट यो पछाडि देखिएको यो भेरी नदी हो, तपाईँले यो पछाडिपट्टि देख्नु भएको। अहिले हामी यो जाजरकोटकै घटनाका विषयमा केन्द्रबाट आएको एउटा पत्रकारहरूको एउटा टोलीसहित हामी जाजरकोट जाने तयारीमा थियौँ। तर गृहमन्त्रीको ठाडो आदेशमा जाजरकोटको सिडिओ साहबले हामीलाई यहाँबाट अगाडि जान दिनु भएन। हाम्रो गाडीमा प्रेस पनि लेखेका छौँ, हामीले प्रेस पनि टाँसेका छौँ भने मसँग सूचना विभागले जारी गरेको, सूचना विभागले दिएको यो सरकारी परिचय पत्र पनि छ मसँग। मैले यो परिचय पत्रले हिँड्न पाउने भनेर नेपाल सरकारले एउटा निर्णय गर्दा गर्दै पनि यति बेला हामीभन्दा अघिल्लो गाडीमा गएका 15 जना भन्दा बढी मानिसहरूलाई त्यहाँ छिर्न दियो, 15 जना भन्दा बढी पत्रकारहरू, अधिकार कर्मीहरूको एउटा टोलीलाई छिर्न दियो। तर मेरो फोटो प्रहरीले आफ्नो मोबाइलमा हेरेर, मेरो नाम टेकेन्द्र विश्वकर्माको फोटो र नाम आफ्नो उसमा हेरेर यो सल्ली बजार नजिकको बालुवा सङ्ग्राई भन्ने ठाउँबाट प्रहरीले यहाँबाट अगाडि हामीलाई जान दिएको अवस्था छैन। म सम्पूर्ण फेसबुकमा जोडिनुभएका तपाईँहरू सबैलाई यसलाई सेयर गरेर सबैको सामु पुर्याइदिनुहोस्। हामी अधिकारको पक्षमा बोली सुकाएर हामी टेकेन्द्र विश्वकर्मा म बिहानदेखि खाना पनि नखाएर यसरी हामी जाजरकोटमै गएर खाने, त्यहाँका पीडित परिवारहरूलाई पनि भेट्ने, त्यहाँका पीडित परिवारहरूले पनि हामीलाई रुँदै फोन गरेको, त्यहाँका घाइतेका परिवारहरूले पनि हामीलाई फोन गरिरहेको, उनीहरूको उपचार पनि हुन नसकेको।
विभिन्न खालका फोनहरू, म्यासेजहरू आइसकेपछि हामीले उनीहरूको अवस्था के छ, यो घटना कहाँसम्म पुग्यो, घटनालाई के हुँदैछ भनेर हामीले केही जानकारी पनि लियौँ र केही स्थलगत रिपोर्टिङ गरौँ भनेर पनि हामी हिँडेका थियौँ। तर हामीलाई बिच बाटोमै रोकिएको छ। यो बाटो म एउटा यो फेसबुकको सञ्जालबाट म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो दलितहरूको मात्र सवाल होइन, यो एउटा यहाँ साहेब पनि मरेको छ, म त्यो साहेब भाइको पनि आत्माको शान्तिको कामना गर्छु। एउटा बुढा मगर पनि मरेको छ भाइ, म त्यो भाइको पनि आत्माको शान्तिको कामना गर्छु। सबै 6 जना भाइहरूलाई यो भेरी नदीले बगाएर केही दिन अगाडि यही भेरी नदीले बगाएको हो। आज हामी रात दिन रुँदै यो राज्यकोसँग हामीले भिख मागिरहेका छौँ। म तपाईँहरूलाई पनि विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई पनि म विनम्रतापूर्वक यहाँबाट भन्न चाहन्छु, म यति बेला तपाईँहरूलाई पनि यो भिडियोलाई सबैले सेयर गर्नुहोस् र सबैले एउटा आवाज बुलन्द बनाउनुहोस्। आज हामीलाई प्रशासनसँग डर लागेको छ, हामीलाई प्रहरीसँग डर लागेको छ। जाजरकोटको सिडिओ साहबले आफ्नो कुन नियतले हो वा उहाँले यो घटनालाई लुकाउनको लागि, घटनालाई हल्का बनाउनको लागि उहाँले यो हामीलाई माथिको आदेश छ, गृहमन्त्रीको आदेश छ, गृहमन्त्रीले जा नभनेसम्म जान दिँदैन भनेर रोकिएको छ। हामी बिहानबाट खाना पनि नखाएर यत्तिकै बिहानबाट हामी जाजरकोटमै गएर खाना खाउँला, उतै भेटघाट गरेर भोलि फर्किने भनेर हामी यसरी हिँडेका थियौँ। तर हामीलाई बिच बाटोमै अलपत्र पारियो। अहिले यो अगाडिपट्टिको बालोसँग यहाँ हामीलाई प्रहरीले यो खाल्डो नजिक यहाँ अगाडिपट्टि हामीलाई प्रहरीले रोकेर राखेको छ। त्यहाँ नेट नटिपेपछि म अलि माथिल्लोपट्टि आएँ। यो मेरो अन्तिम बोली पनि हुनसक्छ कि यति बेला राज्य सबै लागेको छ यो घटनालाई दबाउनको लागि। म 60 लाख दलितहरूलाई यहाँबाट म अपिल गर्न चाहन्छु, सबैलाई म एउटा अपिल गर्न चाहन्छु, तपाईँहरू जति हुनुहुन्छ, जहाँ जहाँबाट हुनुहुन्छ, एउटा सामाजिक न्यायका लागि। हुन त यो घटनामा धेरै अरू थरका मानिसहरू मरे पनि यो घटनाको सुरुवात जातकै कारणले भएको हो। एउटा तल्लो जात भएकै कारणले घाँटी थिचेरै मारिएको, घाँटी बटारेरै यही भेरी नदीमा बगाइएको हो। हामी उनीहरूको आत्माको शान्तिको लागि, उनीहरूको न्यायका लागि हामी दौडेका थियौँ। तर यसरी हामीलाई बिच बाटोमा अलपत्र पारिएको छ। मलाई अहिले प्रशासन देखेर डर लागेको छ, मलाई यहाँका पुलिसहरू देखेर डर लागेको छ, यहाँका प्रशासनहरूबाट डर छ कि अहिले कुनै बहाना गरेर टेकेन्द्र विश्वकर्मा र खगेन्द्र सुनारलाई यहाँ गोली पनि बर्साउन सकिन्छ भन्ने लाग्छ। किन यो ठाउँ सुनसान छ त्यहाँ अगाडि र उनीहरूले प्रहरीसँग झडप गर्न आए वा घटनालाई उचालिदिए भन्ने केहीले पनि हामी मर्न पनि सक्छौँ। तर हामी मर्न पनि राजी छौँ, तर जो हामी यो जातीय विभेदकै कारणले जो मरे उनीहरूको न्यायका लागि हामी लड्नेछौँ। तपाईँहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, जसले जहाँबाट पनि हेरिरहनु भएको छ, म सबैलाई अपिल गर्न चाहन्छु, दुई हात जोडेर म तपाईँलाई अपिल गर्न चाहन्छु। मसँग कानुनी रूपमा हिँड्न पाउने कागज पनि छ। नेपाल सरकारले जारी गरेका कागजपत्रहरू मसँग कानुनी रूपमा हिँड्न पाउने, म एउटा सञ्चारकर्मी हो, पत्रकार हो, म कानुनी रूपमा हिँड्न पाउने मसँग कागज पनि छ। र अधिकारको क्षेत्रमा म केही दिन अगाडि म यस्तै रिपोर्टिङ गरेर भनेरै गएको, तर त्यहाँको प्रशासनको दबाब देखेर, प्रशासनको त्यहाँको हामीप्रतिको नजर देखेर, त्यहाँको प्रहरीको हामीप्रतिको नजर देखेर मलाई असह्य भएर मैले मेरो क्यामेरा भुइँमा राखेर मैले कुनै अपराधिक गतिविधिहरू गरेको छैन, मैले कुनै पनि समाज भड्काउने काम गरेको छैन, हिंसा भड्काउने काम गरेको छैन। यहाँको न्यायको लागि, यहाँका मुक्तिको लागि बोल्दै गर्दा बीच बाटोमा हामीलाई प्रहरीले तार लगाएर हाम्रो गाडीलाई घेरा हालेर घेरेर राखेको छ। हामी तपाईँलाई अपिल गर्न चाहन्छौँ, हामी सामाजिक न्यायका लागि लडेका हौँ, सामाजिक न्यायको लागि, समाजको पक्षमा, त्यसको लागि हामी बोल्दै गर्दा पनि अहिले ठाडो आदेश भनेर बिना आदेश सिडिओ साहब बोल्न तयार हुनुहुन्न, डिएसपी साहब पनि बोल्न तयार हुनुहुन्न। तर हाम्रो यो आवाजहरू सुकी बोल्दा बोल्दा घाँटी दुखिसकेको छ, घाँटी सुकिसकेको छ। हामीलाई बिहानबाट हामीले केही पनि एउटा मुखमा पानी समेत पनि हाल्न पाएका छैनौँ। हामी यसरी लागिरहेका छौँ, हाम्रो मन रोएको छ, हाम्रो आत्मा रोएको छ। तर म सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँ देश तथा विदेशमा रहने, यदि यो घटना एउटा यो घटना यहाँका सिडिओले वा यहाँका डिएसपीले लुकाएर लुक्ने घटना होइन, उहाँहरूले छानबिन गरेर यो देशको मात्र चित्त बुझ्ने कुरा होइन, यो भोलि विश्वको चित्त बुझाउनु पर्ने कुरा हो, विश्वलाई जवाफ दिनुपर्ने कुरा हो। आज एक वा दुईजना व्यक्तिले रोकेर उनीहरूलाई अप्ठ्यारोमा पारेर हुने कुरा पनि होइन। मैले यहाँ हिँड्नुभन्दा पहिला प्रहरी प्रशासनलाई जानकारी गराएर मैले यस प्रदेश नम्बर 6 का यो कर्णाली प्रदेशका डिआइजी बसन्त पन्तलाई पनि जानकारी गराएर उहाँले तपाईँहरू दुईजना मात्र जानुहोस्, त्योभन्दा धेरै नजानु होला भनेर उहाँकै उसमा आइयो। तर उहाँले हामी जब त्यो ठाउँमा प्रहरीले रोक्यो भन्ने हामीले उहाँलाई खबर गर्न बित्तिकै फोन अफ गर्नुभएको, अहिलेसम्म उहाँको फोन अन भएको छैन। प्रहरीले पनि असहयोग गरेको छ हामीलाई। यो पनि हामीमाथिको दमन हो, यो पनि हामीमाथिको अन्याय हो। यो तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। अहिले हामी यो जङ्गलको बिचबाट यता खोला छ, यहाँ तल भेरी नदी यो बगेको छ, हामी यो बिच रोडमा दुईजना मात्र ठिङ्ग उभिएका छौँ। मलाई अझै पनि डर छ कि ढुङ्गा कताबाट आउँछ वा केही हात हतियार कतैबाट प्रहार हुन्छ र हामीलाई यही पो मारिन्छ र फेरि यही भेरी नदीमा बगाइन्छ कि भन्ने छ।
तर हामी यही भेरी नदीमा बग्न पनि तयार छौँ, यहाँ मर्न पनि तयार छौँ। तर तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सबैले आफ्नो ठाउँबाट उठाउनुहोस्। हामीलाई के कारण दिनु पर्यो प्रशासनले, त यो कारणले गर्दा हिँड्न पाउनुहोस् भन्नु पर्यो, नत्र यो विशेष परिस्थितिमा हामीले घटनालाई सहयोगै गरेका छौँ, देशलाई सहयोगै गरेका छौँ। हाम्रो भनाइ यति मात्र हो कि हामीले प्रधानमन्त्रीलाई थुन भनेका छैनौँ, गृहमन्त्रीलाई थुन भनेका छैनौँ। हाम्रो भनाइ यति मात्र हो कि अपराधीलाई कारबाही गर, अपराधमा संलग्नहरू कहीँबाट पनि उम्किन नपाउन्, कहीँबाट पनि छुट्न नपाउन् भन्ने हो। मेरो यो समुदायको एउटा न्यायको लागि हो, मेरो यो सम्पूर्ण यो एउटा समाजमा एउटा सद्भाव कायम राखौँ भन्नको लागि हाम्रो आवाज हो। हामी त्यसका लागि बोलेका हौँ। म तपाईँ फेसबुकको लाइभमा रहने सबैलाई म यो जतिभन्दा धेरै ठाउँमा सेयर गरेर सबैको ठाउँमा पुर्याइदिनुहोस्। यो राज्यले हामीलाई हेर्ने नजर के रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित भएको छ। यो राज्यले हामीलाई के सोच्दो रहेछ भन्ने कुरा यो प्रमाणित पनि भएको छ कि हामी बोल्ने मान्छे हौँ, हामी क्यामेरामा बोल्ने मान्छे हौँ, हामी टेलिभिजनमा बोल्ने मान्छे हो, म रेडियोमा प्रोग्राम चलाउने मान्छे हो भने अब बोलेर मात्र पनि नहुने रहेछ, क्यामेरा खिचेर मात्र नहुने रहेछ। मैले जुन दिन म जाजरकोटमा गएँ र जुन दिन मैले यो सब अवस्था देखेँ, यत्रो दर्दनाक अवस्थाका बिचमा पनि प्रहरीले प्रशासनले हल्काभन्दा हल्का रूपमा हाम्रो मुद्दालाई उठाइरहेको थियो, हेरिरहेको छ र आज पनि हल्काभन्दा हल्का रूपमा लगेर प्रहरी प्रशासनले हामीलाई बिच बाटोमा रोकेको छ। त हिँड्न पाउन्नस् भनेको छ, त बोल्न पाउन्नस् भनेको छ, हाम्रो मुख थुन्ने प्रयास गरिएको छ, हाम्रो खुट्टा हातखुट्टा बाँध्ने प्रयास गरिएको छ। म तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु, मैले सामाजिक सद्भाव भड्काउन खोजेको छैन, मैले कुनै यो वा त्यो थरलाई कहिले पनि गाली गरेको छैन, मैले कसैलाई पनि केही भनेको छैन। यो कुनै थर विशेष गाली होइन, यो थर विशेषको लडाइँ होइन। हामी एउटा सामाजिक न्यायका लागि, एउटा हाम्रो राज्य व्यवस्थाको राज्यले हामीलाई हेर्ने नजर बदलियोस् भन्नको लागि मात्र मैले यो लडाइँहरू, यो बोलीहरू बोलेका हौँ। म त्यो दिनदेखि जुन दिन जाजरकोटमा त्यो घटनाको त्यो अवस्था देखेँ।